नमस्कार। समयको समाचार लिएर यहाँहरू समक्ष उपस्थित भएको छु म तारा ढकाल। पहिला हेडलाइन। कोरोना संक्रमणको कारण सिक्किममा ज्यान गुमाउनेको संख्या पुग्यो 6। 7 सितम्बरको दिन 29 नयाँ मामिला थपिए। राज्यका 14वटा स्थान कन्टेनमेन्ट जोन मुक्त भएको घोषणा। डिक्चु खोलाले बगाएकी 28 वर्षीय चन्द्र राईको मृतदेह घटनाको 10 दिनपछि बरामद। पश्चिम सिक्किममा पहिरोले व्यापक क्षति, सडक मार्ग अवरुद्ध। लकडाउनका कारण अचल रह्यो दार्जिलिङ पहाड। अनि छिमेकी गाउँमा कोरोना संक्रमण भएपछि सिबिटारमा सेनिटाइजेसन सम्पन्न। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण राज्यमा ज्यान गुमाउनेहरूको संख्या बढेर 6 पुगेको छ। 27 वर्षीय मृतक पूर्व सिक्किमका जलुक निवासी हुन् र उनी क्षयरोगबाट पीडित थिए। उनलाई 11 दिन अघि सिङताम जिल्ला अस्पतालबाट छुट्टी दिएको थियो। त्यस्ता उनको एन्टिजेन टेस्ट नेगेटिभ रहेको थियो, तर जलुक जाने सडक मार्ग ठप्प रहेको कारण उनी बितेको 10 दिन यता रङ्गेली स्वास्थ्य चौकीमा रहँदै आएका थिए। मृत्यु भएपछि उनको एन्टिजेन टेस्ट पोजिटिभ आएको स्वास्थ्य विभागले बताएको छ। 7 सितम्बरको दिन राज्यमा कोरोना संक्रमणका 29 नयाँ मामिला थपिएका छन्। नयाँ मामिलाहरूमा पूर्व जिल्लाबाट 18 र पश्चिम जिल्लाबाट 11 मामिला सामेल रहेका छन्। यसका साथै राज्यमा कोरोना संक्रमणको कुल मामिला 1939 पुगेको छ भने 1380 जना निको भइसकेका छन्। वर्तमानमा सक्रिय मामिला 554 रहेको छ भने 6 जनाको मृत्यु पनि भइसकेको छ।
आजसम्म सिक्किमको सिनारियो तपाईँहरूको अगाडि प्रस्तुत गर्नु पर्दाखेरि टोटल टेस्ट तपाईँको 43,661वटा भएको छ भने एक्टिभ केसेस 538वटा हामीले भेटिन्छ र डिस्चार्ज भएको 1396वटा र टोटल कन्फर्म केसेस आजसम्म हेर्नु पर्दा 1939वटा पुगेको छ। र हिजो हाम्रो कतिवटा टेस्ट भयो भनेर भन्नुपर्दाखेरि आरटिपिसिआरमा 248, ट्रुनेटमा 17 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 16 र यसमध्ये आरटिपिसिआरमा 23 जना पोजिटिभ आएको छ भने ट्रुनेटमा 2 जना अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 4 जना पोजिटिभ आएको छ र टोटल पोजिटिभ केसेस आजको दिनमा 29वटा आएको छ। रङ्गली पिएचसीमा आज बिहान 9 बजेको करिब एउटा मृत्यु भएको छ र उहाँ 27 वर्षीय एउटा युवक हुनुहुन्छ।
उता कोरोना संक्रमणको मामिलामा ब्राजिललाई उछिन्दै भारत दोस्रो स्थानमा उक्लिएको छ। वर्तमानमा भारतमा 43 लाख कोरोना संक्रमित छन् भने 32 लाख मानिसले स्वास्थ्य लाभ पनि गरिसकेका छन्। कोरोना संक्रमणका कारण 72,000 भारतीय नागरिकको ज्यान पनि गइसकेको छ। यसरी नै पूर्व जिल्लापाल कार्यालयको ताजा अधिसूचना अन्तर्गत सिक्किमका 7वटा नयाँ ठाउँलाई कन्टेनमेन्ट जोन घोषणा गरिएको छ। यसमा आइबिएम रम्फू, धमला कोलोनी सिङताम, माझीटारका नेपाल माझीको आवासीय भवन, 14 माइल साङखोलाका मनबहादुर राईको आवासीय भवन र रिनाका डिपी निरौला, डिबी गुरुङ र श्रीमती मेनुका भण्डारीको आवासीय भवन सामेल छन्। खोलाले बगाएर ज्यान गुमाउने 3 जना मध्ये 28 वर्षीय चन्द्र राईको मृतदेह घटनाको 10 दिनपछि बरामद गरिएको छ। गत 29 अगस्तको दिन डिक्चु खोलाले बगाएपछि उनी बेपत्ता भएकी थिइन्। उनीसँग दुर्घटनामा पर्ने अन्य दुईको शव अगावै बरामद गरिसकेको छ। स्मरण गराइन्छ, गत 29 अगस्तको दिन पूर्व सिक्किम अन्तर्गत काजीटार डिक्चु निवासी रेकबहादुर राईका जेठा छोरा पुरन राई एवं दुई छोरी चन्द्रा राई र एरिका राईलाई खोलाले बगाएको थियो। पूर्व जिल्ला प्रशासनले स्वास्थ्य विभागको तकनिकी समितिको परामर्शमा राज्यका 14वटा स्थानलाई कन्टेनमेन्ट मुक्त जोन घोषणा गरेको छ। यसमा लोअर मार्चाकका हरि प्रधानको आवासीय भवन, सामरिक मार्चाक जिपियुका सनबहादुर गुरुङ र हस्तबहादुर बराइलीको आवासीय भवन सामेल छन्। सोही प्रकारले लोअर सामदुर अन्तर्गत रानीपुल पुलिस चौकीमाथिको निमा छेत्री, टेकबहादुर बस्नेत, ललिता खनाल, मिङमा तामाङ, धनबहादुर तामाङ र आलोक थापाको आवासीय भवनलाई पनि सङ्क्रमणमुक्त बताइएको छ। यसरी नै 8 माइल स्थित कृष्णप्रसाद शर्माको आवासीय भवन, मणिपाल अस्पताल नजिकैको श्रीमन्त प्रसादको आवासीय भवन, 5 माइलका वेदनाथ शर्माको आवासीय भवन, 6 माइल तादुङका केबी छेत्रीको आवासीय भवन र जनता भवन नजिकको डाक्टर प्रमिला गिरीको आवासीय भवन पनि सङ्क्रमणमुक्त भएका छन्। बितेका 3 दिनदेखि लगातार परेको झरीले पश्चिम जिल्लाका विभिन्न स्थानमा पहिरोले ताण्डव मचाएको छ। याङथाङ समष्टिको याङते ग्राम पञ्चायत अन्तर्गत लोअर याङतेमा गए राति हात्ती सुँडे पानीका कारण छबिलाल विष्टको एक खल गोरु, घर, खेतबारी सबै पुरेको छ। यसरी नै धानबारीलाई पनि पहिरोले क्षति पुर्याएको छ। यसपछि यहाँका जम्मा 9 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। प्रभावित क्षेत्रको आज गेजिङ ग्राम विकास अधिकारी मुकेश दाहाल, जिल्ला पञ्चायत सदस्य रोशन खतिवडा, स्थानीय पञ्चायत सदस्यहरूले निरीक्षण भ्रमण गरेका थिए। यसरी नै योक्सम टासिडिङ समष्टि अन्तर्गत लोअर लासोका 2 परिवार पनि पहिरो प्रभावित बनेका छन्।
यी परिवारलाई पनि सुरक्षित स्थानमा सारिएको छ। सोही प्रकारले दक्षिण सिक्किमको लिङ्गी पायङ र लिङ्मोलाई सिङतामसँग जोड्ने सडक मार्ग पनि पहिरोका कारण आज ठप्प रह्यो। स्थानीय किम्बुभोटे र तनक पुल नजिकै आएको पहिरोका कारण यो मार्ग ठप्प बनेको हो भने सिङताम डिक्चु मार्ग पनि आज दिनभरि नै प्रभावित रह्यो। दार्जिलिङ पहाड आज पनि अचल रह्यो। राज्य सरकारले यस महिना पनि सप्ताहमा 1 वा 2 दिन गरेर लकडाउन गर्ने घोषणा गरेको छ। जस अनुसार यस महिनाको प्रथम लकडाउन आज 7 सितम्बरको दिन भयो भने आगामी 11, 12 र 17 सितम्बरका दिन पनि पूर्ण लकडाउन रहने राज्य सरकारले घोषणा गरेको छ। यसै लकडाउनको कारण आज दार्जिलिङ पहाड लगभग जनशून्य रहेको थियो भने गाडीहरूको चलाचल लगभग ठप्प नै बनेको थियो। दोकानहरू बन्द थिए अनि सरकारी कार्यालयहरू ठप्प रहेका थिए। लकडाउनको अवधि चिया उद्योगसित सम्बन्धित सबै क्षेत्रलाई खुल्ला राख्ने गरिएको छ भने आज चिया बगानहरूमा सदाझैँ सामान्य रूपले काम चल्यो। सही पोषण देश रोशनको नारासँगै 20 माइल बर्दाङ आइसिडिएस केन्द्रमा आज पोषण अभियान अन्तर्गत पोषण महिना शपथ ग्रहण तथा वृद्धि अनुगमन कार्यक्रम आयोजन गरिएको थियो। कार्यक्रममा आँगनबाडी केन्द्रकी कार्यकर्ता विष्णु गुरुङ, आँगनबाडी सहायक धनमाया दर्नाल अनि अभिभावकहरूले नानीहरूलाई सही पोषण खुवाउने अनि आफूले पनि सही पोषण सेवन गर्ने शपथ लिए। आँगनबाडी कार्यकर्ता विष्णु गुरुङले पोषणको 5 सूत्रसहित पोषण महिना शपथ ग्रहण तथा वृद्धि अनुगमन विषयमा उपस्थित अभिभावकहरूलाई महत्त्वपूर्ण जानकारी गराउँदै कुपोषण मुक्त भारत बनाउने दिशामा विशेष बल दिएकी थिइन्। खरसाङ महकुमा अन्तर्गत सिबिटार चियाबारीको नवदीप युथ क्लबका कार्यकर्ताहरूले गाउँमा कोरोना सङ्क्रमणको खतरालाई ध्यानमा राख्दै सेनिटाइज कार्य गरेका छन्। क्लबको तर्फबाट हालैमा छिमेकी गाउँमा कोरोना पोजिटिभ पाइएपछि यता गाउँमा सतर्कता अपनाउँदै क्लबका कार्यकर्ताहरूले सचेतनामूलक कार्य गरेका छन्। खरसाङबाट सुभाष छेत्रीले दिएको जानकारी अनुसार नवदीप युथ क्लबकी सभापति सुमन प्रधान, उपसभापति दिलीप प्रधान, सचिव असीम प्रधान लगायत अन्य कार्यकर्ताहरू उपस्थित भएर गाउँमा सेनिटाइज गरिनुको साथै गाउँका प्रत्येक घरमा दुई दुईवटा गरेर मास्कहरू पनि वितरण गरेका छन्।
हामीले एउटा जनचेतना कार्यक्रम जस्तो लिएर आएका छौँ र हामीले गाउँमा सेनिटाइज गर्दै अनि प्रत्येक घरलाई हामीले मास्क बाँड्दै यहाँसम्म आएका छौँ। त्यसोसले गर्दामा कोही पनि यो कुरोलाई लिएर चाहिँ कोही पनि नडराइदिने अनि फिलहाल यो भइरहेको छ। यो घटनालाई चाहिँ तपाईँहरू सबैले सर्वविदित गर्दै आफ्नो निम्ति चाहिँ आफूले नै होसियारी अनि आफू सतर्क भइदिने म सबैलाई विनम्र अनुरोध गर्दछु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।